ओलीजीको ठाउँमा अर्को अध्यक्ष भएको भए आजको चुनावको परिणाम योभन्दा बेटर हुन्थ्यो, तपाईँको निष्कर्ष 100% कन्फर्म, 100% होइन तपाईँको विषय।
कन्फर्म हुन्थ्यो, कन्फर्म हुन्थ्यो। किन भन्नुहुन्छ भने म त अब तपाईँलाई जोड्छु।
त्यो यो तपाईँले जुन भनिरहनु भयो, तपाईँहरू त हो नि त महाधिवेशनमा चाहिँ उहाँ चाहिँ अब अध्यक्षमा रोकिनुपर्छ, रोक्नुपर्छ भनेर तपाईँहरू लाग्नुभयो, ईश्वर पोखरेलजीलाई अगाडि सार्नुभयो। ती देशभरिका एमालेका कार्यकर्ताहरू जो रक्त रञ्जित झन्डा लिएर आउँछन् होइन, सूर्य ध्वजाबाग झन्डा लिएर आएका थिए, त्यो साल्लाघारीमा देखेका थियौँ हामीले, गत वर्ष त चितवनतिर थिए क्यार, यसपटक त यहीँ देखेको। ती सबैले चाहिँ किन ओलीलाई मत गरे होला त?
होइन, यसो भयो नि त, म तपाईँलाई यहाँनिर एउटा कुरा बताउँछु। त्यो भने के हो भने नेपालको राजनीतिको असफलता कहाँनिर हो भन्ने कुराको खोजी गर्ने कि कसको बहुमत छ, कसले सत्ता कब्जा गर्यो, कसले बढ्ता समर्थन प्राप्त गर्यो भन्ने कुरा हेर्ने।
राइट,
त्यसरी हेर्ने हो भने त नेपालको राजनीतिमा शेरबहादुर देउवा उहाँको पार्टीभित्र, प्रचण्ड उहाँको पार्टीभित्र, केपी ओली उहाँको पार्टीभित्र, उहाँ बलवान हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँको मेजोरिटी छ भन्ने कुरामा त कहीँ केही शङ्का छ त?
नो डाउट,
तर हो, नो डाउट होइन, हो यही परिस्थिति बन्नु भनेको नेपालको राजनीतिको सबभन्दा ठुलो असफलता बन्यो। किनकि पार्टी चाहिँ संस्थागत ढङ्गले चल्नुपर्ने, त्यहाँभित्रका विभिन्न योग्यता क्षमता सबैको मिलाएर चाहिँ त्यो पार्टी बन्नुपर्ने होइन।
त्यो गुड बन्यो।
त्यो के बन्यो त भन्दाखेरि व्यक्ति केन्द्रित एउटा समूह बन्यो, व्यक्तिको आदेश फरमानमा चल्ने स्थिति बन्यो। जसको कारणले के भयो, जसले त्यो कुराको विरोध गर्छ उसलाई पनि सजिलो के भयो भने एउटा कुनै पात्रको या विचार या विश्लेषण या कुनै कमजोरीलाई मात्रै पनि प्रचार गरिदियो भने पार्टी नै ध्वस्त हुने होइन, त्यस्तो प्रकारको परिस्थिति बन्यो। त त्यस कारणले गर्दाखेरि त्यसको त सार के हो भने उहाँहरू प्रचण्ड बहुमतमा हुनुहुन्थ्यो, प्रचण्ड बहुमतमै भएको बेलामा सत्ता छोड्नु पऱ्यो नि त। सत्ता पनि सामान्य ढङ्गले छोड्नु परेको स्थिति हो र अपमानजनक ढङ्गले हेलिकप्टरबाट ज्यान जोगाउनु पर्ने खालको परिस्थिति बन्यो सरकार आफैले चलाएको बेलामा। अनि त्यहाँ के समर्थन कम भएर थियो त?
त्यो त षड्यन्त्र भएर भन्ने भाष्य मान्नुहुन्छ हुँदैन?
त्यो
तपाईँ जस्तो तपाईँको नेताहरूले जे किसिमको अभिव्यक्ति र जसो संसदमा गर्जन गरिरहनु भएको छ, प्री प्लान कन्सपिरेसी, एक किसिमको षड्यन्त्रपूर्ण तरिकाले चाहिँ जियो पोलिटिकल रूपमा चाहिँ यहाँ प्रभाव पऱ्यो र हामी चाहिँ यो अवस्थामा पुग्यौँ भन्ने मान्नुहुन्छ हुँदैन?
अहिलेको दुनियाँमा हाम्रो
तपाईँ तर्क सुन्छु म।
म मान्छु त्यो कुरामा त म एकदम झन् बढी प्रश्न छु म।
तपाईँको सरकार या तपाईँको अध्यक्षको नेतृत्वमा रहेको तत्कालीन सरकारलाई ढाल्नका निम्ति देशी विदेशी एक किसिमको चाहिँ षड्यन्त्र भयो लाग्छ लाग्दैन? तपाईँ तर्क सुनौ न म।
होइन होइन नि, षड्यन्त्र भएको कुरामा कुनै शङ्का नै छैन, त्यहाँ षड्यन्त्रको पनि प्रभाव हुन्छ, तर कुन चिज प्रधान हो भन्ने हुन्छ नि त होइन। जब तपाईँ कुनै काम गरिरहनु भएको छ र प्रमुख जिम्मेवारी निर्वाह गरिरहनु भएको छ, तपाईँका विरुद्धमा षड्यन्त्र हुँदैछ, षड्यन्त्रलाई उजागर गर्नुपर्ने र षड्यन्त्रलाई असफल पार्ने दायित्व तपाईँको पनि हुन्छ। तपाईँ बेखबर हुनुहुन्छ, मैमत्ता हुनुहुन्छ, कसैले भनेको कुरा सुन्दै सुन्नुहुन्न, यस्तो हुँदैछ यो यहाँ ध्यान पुर्याउँ भनेर भन्दाखेरि सुन्दै कसैको कुरै नसुन्ने खालको परिस्थिति भएर अनि घटना घट्छ, त्यसपछि असफल भइन्छ, अरू सबैको योगदान पनि त्यहाँ सँगसँगै जान्छ। यहाँ केपी शर्मा ओली, शेरबहादुर देउवा या प्रचण्ड कुनै व्यक्तिको चिन्ता होइन नि त, अर्को कोही आउने नयाँ मान्छेको पनि त चिन्ता होइन नि।
तपाईँलाई लाग्छ जेनजी विद्रोह नेपाली जनताले ओलीलाई हटाउनका निम्ति र ओली देउबाको चाहिँ अत्याचारका विरुद्ध हो भन्ने हो? तपाईँ भन्नु न, क्लियर भन्नु न सर।
होइन होइन होइन, उहाँहरू म के भन्छु भन्दाखेरि हामीले गर्नुपर्ने जे कामहरू थिए त्यो काम नगरेको कारणले गर्दाखेरि पनि जनअसन्तोष बढेको हो, त्यसमा पनि शङ्का गर्नु हुँदैन। तपाईँकै टेलिभिजनमा आएर मैले धेरैपल्ट भनेको छु, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले यसपटक होइन अघिल्लो पटक जो 74मा नेतृत्व गरिरहनु भएको थियो त्यो बेलामा अहिलेको जस्तो कुनै विरोध थिएन। त स्थिति कस्तो बनेको थियो भने त्यो पार्टीभित्र पनि हामी त समाजवादमा अगाडि बढ्ने भनेका छौँ नि त। हाम्रो नेपालको समाजवाद कस्तो हुन्छ, त्यसको आर्थिक प्रणाली कस्तो हुन्छ, सामाजिक प्रणाली कस्तो हुन्छ, शैक्षिक प्रणाली कस्तो हुन्छ, स्वास्थ्य प्रणाली कस्तो बनाउँछौँ, हामीले यातायातको सिस्टम कसरी विकास गर्छौँ, मान्छेलाई रोजगारी कसरी दिन्छौँ भन्ने बारेमा, उत्पादन कसरी बढाउँछौँ, उद्योग कल कारखाना हो, त्यसमा बहस भएन नि त।
त्यो त हाम्रो नीति कस्तो हुने भन्ने प्रधान हो होइन,
बहस केमा भयो त भन्दाखेरि उहाँहरू बलवान भइरहेको बेलामा पनि, शक्तिमा भएको बेलामा पनि अनि मान्छेमाथि न्याय नहुने, अनि को मान्छेलाई आइजिपी बनाउनु पर्ने छ त्यो हुनुपर्ने मान्छे सहज ढङ्गले विधिले प्रक्रियाले हुनुपर्ने पनि नहुने, सक्षमताले पनि नहुने, मूल्याङ्कन प्रणाली पनि नहुने, अरू अरू चिजले काम गर्यो यो देशमा भनेर भनिएको आजदेखि हो र।
कसलाई बनाउने कसलाई ढाल्ने होइन, को सत्तामा पुग्ने।
सेना समेतमा, सेना जस्तो एउटा
भने चरम राजनीतिकरण भयो, उहाँहरूले आफ्ना मान्छेहरूलाई त्यहाँ लगे र विधि पद्धतिभन्दा बाहिर गएर
राजनीतिकरणभन्दा बढी स्वार्थको खेलहरू बढी भयो, स्वार्थ केन्द्र बढी भयो।
स्वार्थ केन्द्रित भयो भन्ने तपाईँको तर्क
हो त्यो भयो। त्यसले के गर्यो त भन्दाखेरि जनमतलाई भड्कायो र पार्टीका विरुद्धमा गए।
भड्काएर नेपाली
अनि यो सबै खालको कुरा पनि अर्को तपाईँ भन्दै हुनुहुन्थ्यो, जेनजी मुभमेन्टमा भएकै चिजहरू पनि त देखाइएन नि त, होइन?
प्लिज प्लिज।
राम्रा भएका चिजहरू पनि, जस्तो तथ्याङ्कहरू पल्टाएर हेऱ्यो भने 46 सालभन्दा पछि के के क्षेत्रमा कति कति विकास भयो, कति हुनुपर्ने थियो, कति उपलब्धि भयो, कति भएन भन्ने प्रकारको छलफल बहस हुने सिस्टममा त गएन नि त। सबै कुरा बिगारे भत्काए मात्रै भन्ने भयो। त्यो भाष्यमा मान्छे कन्भिन्स भए र अहिले नयाँ भन्नेलाई दिए, होइन?
ठिक छ, यो एउटा यो जनतामा अल्गोरिदम होला या भनौँ तपाईँको मान्छेलाई त्यो भाष्य बनाइयो।
अनि यसमा षड्यन्त्र यसमा षड्यन्त्रको बाटो छ होइन?
म तपाईँसँग पोइन्टमा जाँदैछु।
म तपाईँलाई त्यही आउँदैछु।
कर्ण थापा सर, जस एमाले अध्यक्ष ओलीको अपोजिसनमा हुनुहुन्छ, अर्थात् पार्टीभित्रको एउटा तपाईँहरू विपक्षी हो,
म होइन होइन, पार्टीमा पक्ष विपक्ष हुँदै हुँदैन, के अरे मत हुन्छ, होइन, विचार हुन्छ, विश्लेषणहरू हुन्छ, होइन?
त्यो फरक मत तपाईँहरू
अब अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले जे कुराहरू राखिरहनु भएको छ, उदाहरणका निम्ति भन्नु न, तपाईँ अघि शब्द प्रयोग गर्दै हुनुहुन्थ्यो, मलाई भन्न मन थिएन, तपाईँले भनिसके हुनाले।
हो,
अब आवारा मान्छेलाई भनिदिएपछि अब उहाँको पक्ष हुनेले अरू सबै मान्छेलाई भिन्न मत हुनेलाई आवारा मान्छ त, त्यही त भने कि त्यो राम्रो हो त, उचित हो त?
आवारै भन्नुभयो,
उहाँसँग मेरो विचार नमिलेको हुनसक्छ, विश्लेषण नमिलेको हुनसक्छ। अहिले लफङ्गा अथवा आवारा, किर्ना यस्तो शब्दावली राजनीतिमा हुन्छ त?
आवारा लफङ्गा भनौँ न, अब एक किसिमले
होइन, राजनीतिमा त हुँदैन नि। कुनै व्यक्तिसँग फरक मत छ भने
उहाँको स्टेटमेन्ट पछि त तपाईँको पार्टी कार्यालयको त्यो चासलको तपाईँको क्यान्टिनमा मान्छे जान छोडे नि,
होइन, मान्छे पार्टी पार्टी
दिनभरि जाने रे त्यहाँ मान्छेहरू चिया खाने बहानामा, खाजा खाने बहानामा दिनभरि उहाँको सत्व शराब गरेर हटाउनु पर्छ हटाउनु पर्छ भनेर ग्रुपिजम गर्ने आवाराहरूको त्यहाँ जत्था रहेछ।
होइन,
उहाँको टिप्पणीपछि चाहिँ सबै खाली भएछ।
देशभरिका पार्टीका कार्यालयहरू भनेको कुनै व्यक्तिका निम्ति एउटा आस्थाको केन्द्र, आफ्नो सुरक्षाको र एउटा भावना पनि जोडिएको आफ्नो घर भए जस्तै पार्टी कार्यालय किन बनाइन्छ त? पार्टी कार्यालय भनेको पार्टीका नेताहरू, कार्यकर्ताहरू सबै जम्मा भेला हुने, भावनाको साटासाट गर्ने, छलफल बहस गर्ने, त्यो एउटा सम्पूर्ण भावनाको केन्द्र हो के त्यो। आफ्नो घरभन्दा बढी माया हुन्छ त्यहाँ, बढी त्यसलाई सम्मानित ढङ्गले हेर्ने गरिन्छ, तब पार्टी कार्यालय हो, होइन?
अब मान्छे त जानै डरायो नि, डरले, ए फलानाले मलाई भनौँ म यहाँ गएको छु फेरि त गाह्रो।
भनेपछि त्यसैले यो पार्टी सबैको साझा हो। पहिलो कुरा म तपाईँलाई भन्न चाहन्छु, यसमा धेरै मान्छेहरूको ठुलो योगदान छ, रगत पसिना छ, परिश्रम छ। कतिले त ठुलो परिश्रम गरेर पनि केही प्राप्त नगर्ने मान्छेहरू पनि छन्। अब कतिले संयोगले कोही प्रधानमन्त्री बने, कोही मन्त्री बने, कोही पार्टीका अध्यक्ष बने, पदाधिकारी बने, कति मान्छेहरू त सँगसँगै लाग्ने मान्छेहरू कोही केही पनि बनाएको छैन नि त।
हो,
भनेपछि त्यहाँ त सबैको सम्मान हुनुपर्छ नि त। सबै चिजको मूल्याङ्कनको एउटा विधि हुन्छ, प्रणाली हुन्छ, त्यो कायम भएर अगाडि बढ्यो भने पार्टी अगाडि बढ्छ। त्यसैले एकअर्कालाई लान्छना लगाउने, विरोध गर्ने, तेजोवध गर्ने यस्तो प्रकारको यो शैली जो अहिले अपनाइँदैछ, यो चाहिँ अराजनीतिक छ।
यो कसलाई सङ्केत गर्नुभयो उहाँले? आवारा लफङ्गा एक किसिमले किर्नाहरू
त्यो त उहाँलाई कुनै बेलामा भेट भयो भने तपाईँले सोद्धा राम्रो होला। त्यो मैले भने म त्यसलाई
सम्भवतः लाग्छ उहाँले सिम्पल भाषामा जो अहिले उहाँको राजीनामा माग्दै हुनुहुन्छ उहाँलाई हट हट भनिरहनु भएको छ, उहाँहरूप्रति सङ्केत हो।
अहिले उहाँलाई राजीनामा मागेको कुरालाई उहाँले के पनि सम्झाउनु पर्यो भने केपी हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई सधैँभरि राजीनामा मागेका छन् त ती मान्छेहरूले, जो मान्छे हामी जो कोही उहाँ हिजो केपी शर्मा ओलीले योगदान गर्नुभएको थियो, 14 वर्ष जेल पनि बस्नुभएको थियो, पार्टीमा उहाँ सरकै नेताहरू थुप्रै थिए, उहाँभन्दा धेरै जेल बस्ने तमाम ती सतार दाजुभाइहरू पनि हुनुहुन्थ्यो, उहाँले त केही पनि पाउनु भएन नि त। बढी जेल बसेका कारणले पाउनै पर्छ भन्ने पनि त हुँदो रहेनछ नि त, होइन? त्यसको सम्मान गर्नुपर्छ त्यो एउटा योगदानको, तर सबैले त्यति पद त प्राप्त गर्दैन नि त। लामो सङ्घर्षमा केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्षको जुन व्यक्तित्व बन्यो, त्यो व्यक्तित्व भन्दाखेरि चाहिँ धेरैको योगदान छ नि त। सधैँ राजीनामा मागेको छ त, होइन?
सबैले पार्टीले गरेन भनौँ।
उहाँलाई प्रशंसा गर्ने, अझ कम्युनिस्ट आन्दोलनको इतिहासमा हेर्ने हो भने I love you भन्ने, बा भन्ने सम्मानका हिसाबले, होइन? त्यस्तो प्रकारको व्यक्ति उहाँ एकजना मात्रै हुन्छ। मदन भण्डारीलाई पनि कसैले बा भन्दैन, I love you कसैले भनेको थिएन, मनमोहनलाई पनि भनेको थिएन, पुष्पलालले पनि भनेको सम्झना छैन, तर उहाँलाई भनिएको छ नि त।
भनेपछि मान्छेले माया गरेर भने त्यो कति राजनीतिक शब्दावली थियो कति थिएन त्यसमा बहस हुनसक्छ। मैले भन्न खोजेको के हो त भन्दाखेरि एउटा आदर सम्मानका साथ सबै मान्छेले उहाँलाई धेरै ठुलो पन्थीले उहाँलाई सहयोग गर्यो र उहाँको व्यक्तित्व बन्यो।
त्यो आदर सम्मान एउटा
त्यो व्यक्तित्व बनिसकेपछि उहाँ त्यसरी जसलाई जसरी दुत्कार्दै हुनुहुन्छ त्यो अराजनीतिक शैली हो।
उहाँको राजीनामा या तपाईँहरूले पुनर्निर्माण या पुनर्गठित जे शब्द तपाईँहरूले अहिले प्रयोग गरिरहनु भएको छ, यसको विधि के हो?
त्यो त हाम्रो पार्टीको संस्थागत निर्णय भएर उहाँ अध्यक्षता, उहाँकै अध्यक्षतामा बैठक बसेर उहाँको मत के थियो होला त्यो भिन्न कुरा हो, तर त्यो संस्थागत निर्णय भएको हो नि त। पार्टी पुनर्गठन, पार्टी शुद्धिकरण र पार्टीमा पुनर्संरचनाको जरुरी छ।
त्यो कार्यदल नै बन्यो हो,
नीतिमा, विचारमा, हाम्रो कार्यशैलीमा हामीले चाहिँ असफलता प्राप्त गऱ्यौँ यो 2082 सालको फागुनको 21 गते भएको निर्वाचनमा।
त्यो एमाले मात्रै गरेर भने त्यो सिचुएसन नै त्यस्तै थियो नि।
अनि अरूले पनि गरे, अरू अरू ठाउँमा अन्त पनि भइरहेको छ नि त। नेपाली काङ्ग्रेसभित्र पनि बहस छ, अरू अरू पार्टीमा पनि बहस छ, समाजमै बहस छ, होइन?
त्यहाँ त रूपान्तरण गरेर पनि त जितेन नि त, तपाईँ भन्नु नि त, खै त पुनर्निर्माण गरेर जित्यो त, पार्टीमा विशेष महाधिवेशन गरेर पनि जितेन नि त।
त्यसका होइन अब यसो हुन्छ नि त। त्योभन्दा अझ न त्योभन्दा धेरै सर्वनाक पो हुन्थ्यो कि त्यत्तिको त भयो कि धन्न, त्यो पनि होइन।
अनि तपाईँहरूको तर्क त सही भएन नि त भन्न खोजे। ए ए
त्यसमा मतहरू त्यस्ता हुन सक्छन् भन्न खोजेको।
ए तपाईँ आज यो कुरा भन्नुहोस् न त्यसो भए कर्ण थापा सर, आज ओलीजी भएर यति यो 10, 12, 15 सिट कति आयो, उहाँ नभएको भए के हुन्थ्यो, उहाँ रहँदाखेरि यति भयो, यो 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 हैसियतको समाज, यो चुनावको सन्दर्भमा तपाईँहरूको तर्क सुनौ नि त ल।
म बडो स्पष्ट ढङ्गले बडो विश्वासका साथ र दावाका साथ के भन्छु भने, जुन बेलामा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हामीले बनाएको विधि स्वीकार गरेर उहाँले पार्टीबाट बिदाई लिनुपर्ने समय झन्डै 3 वर्ष अगाडि नै आइसकेको थियो।
उमेरको कारण, उमेर पनि टु टर्म पनि
दुई कार्यकाल भइसकेको अध्यक्ष र तेस्रो कार्यकालका लागि मेरो दाबी छैन, अब नयाँ मान्छेलाई अगाडि सार्नुपर्छ हाम्रो विधि मानेर, बाध्यताले होइन, होइन?
अध्यक्ष।
म 70 वर्ष उमेर पनि मेरो पुगिसक्यो, मैले नै स्थापित गरेको मान्यतालाई मैले कार्यान्वयन गर्छु भनेर उहाँले घोषणा गर्नुभएको भए नेपालको राजनीतिको जुन तस्बिर छ अहिले त्यो तस्बिर नै बदलिन्थ्यो। अरू राजनीतिक पार्टीमा पनि त्यसले प्रभाव पार्थ्यो र असर पार्थ्यो। अहिले उहाँप्रतिको जुन आलोचना छ, उहाँप्रतिको जुन अब घृणाको तहको अहिले व्यवहार भइरहेको छ नि, म दावाका साथ भन्छु त्यो परिस्थिति घृणै छ नि त।
त्यो घृणा नै छ उहाँका विरुद्ध।
एउटा सानोपन्थीले त फेरि प्रशंसा जसरी पनि गर्ने त यो फेरि नयाँ कुरो भयो भने भइ नै हाल्छ, त्यसमा चिन्ता मान्नु हुँदैन, होइन? अनि त्यो चाहिँ हुँदै हुँदैन थियो। र उहाँ चाहिँ यदि नेकपा एमाले भने जस्तो उपलब्धि प्राप्त गर्न नसके पनि यो त केपी शर्मा ओली नहुनु भएको कारणले गर्दाखेरि पो समस्या भयो।
के हुन्थ्यो भने मैले तपाईँलाई चुनावमा सोधेको, तपाईँले फागुन 21 को कुरा गर्नुभयो, ओलीजी हुँदा त यति भयो, नभएको भए या अर्को भइदिएको भए भने
उहाँ त्यही म भन्दैछु, उहाँ म तपाईँलाई त्यही भन्दैछु, यदि परिणाम ठिक नआएको भए पनि केपी शर्मा ओलीलाई कसैले आरोप लगाउँदैन थियो, उहाँको सम्मान बढ्थ्यो र उहाँको आवश्यकता महसुस गर्थे मान्छेले। विधिले छोड्नु परेको भए पनि तर उहाँको नेतृत्वको आवश्यकता छ। जसरी आफ्नो उहाँले औचित्य पुष्टि गर्न खोज्दै हुनुहुन्छ नि, मेरो विकल्प छैन, मेरो विकल्प छैन, मेरो विकल्प छैन भन्छ भन्दै हुनुहुन्छ, त्यो उहाँको विकल्प नभएको कुराको पुष्टि केले गर्थ्यो त भन्दा उहाँले विधि मानेर छोडेको भए परिणाम त्योभन्दा प्रतिकूल आएको भए जसले नेतृत्व गरे हुन्थ्यो उसको असफलता हुन्थ्यो।
राइट, विदेशी षड्यन्त्र हो, यहाँ कन्सपिरेसी भयो, धेरै कुराहरू भयो। यस यस,
हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको फेरि आवश्यकता महसुस गरिएको हुन्थ्यो र अनि उहाँले भनेको कुरा पुष्टि हुन्थ्यो। अर्को त्यो विधान विधि त्यो गरेको भए अब उहाँले निर्वाचनको भन्दा अगावै जेनजी मुभमेन्टकै जुन बेला थियो उहाँले छोडेर पार्टी नयाँ ढङ्गले अगाडि बढाउने कुराका निम्ति उहाँ अभिभावक भएर बसेको भए अहिलेको भन्दा म धेरै कुरा त भन्दिनँ।
त्यो विधानको कुरा, विधिको कुरा भयो। त्योभन्दा त हामी धेरै अगाडि कोर्स अगाडि बढिसक्यौँ। परिस्थिति बेला
यस्तो प्रकारको कुरा भनेको चाहिँ प्राविधिक कुराको चाहिँ ठ्याक्कै फेरि हिसाब हुन्न, यो लज्जास्पद स्थिति बन्दैन थियो। अर्थात् पार्टीमा
भाद्र 23 गते जे घटना घट्यो, 24 गते जे देशमा परिस्थिति भयो, यसको दोषी ओलीजी हो भन्ने तपाईँको निष्कर्ष हो?
होइन, उहाँ आफै चलाइरहनु भएको थियो त, त्यसको जिम्मेवारी त लिनु पऱ्यो नि त, त्यसको असफलताको जिम्मेवारी लिनु पऱ्यो, त्यो घटनाको जिम्मेवारी लिनु पऱ्यो, होइन? त्यो नलिने भन्ने होइन, तर त्यसमा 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 षड्यन्त्र भएको छ भनेर भन्ने पहिलो मान्छे म।
ए भने त्यो 23 गते गोली चलेको घटनाको पनि उहाँले
त्यो बेलामा तपाईँले मेरो फेसबुक आइडी हेर्नुभयो हुन्छ, त्यो बेलामा बालबालिकाहरूलाई जसरी प्रयोग गरियो त्यसमाथि पहिलो प्रश्न उठाउने, व्यवस्थित ढङ्गले उठाउने मान्छे म हुँ। मैले त्यो बेलामा भनेको के थिएँ भने 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई कुनै पनि आन्दोलनमा प्रयोग गर्न कुनै पनि राजनीतिक दलले मिल्दैन। तर यसपटकको जेनजी मुभमेन्ट भनेको चाहिँ अरू बेलाको भन्दा भिन्न छ। त्यो उमेर नभएका आलाकाचा केटाकेटीहरूको प्रयोग भएको छ।
12, 14, 15 जतिका पनि पुगे त्यहाँ होइन, गए विद्यार्थीहरू गए
अझ छन् त्यहाँ होइन, गए विद्यार्थीहरू स्कुल ड्रेसमा गए, स्कुल ड्रेसमा आह्वान गरियो, त्यो षड्यन्त्र त्यहाँ थियो, नभएको होइन।
ड्रेसमा
अनि मैले के भनेको छु भने आजसम्म त्यो प्रश्नको मैले जवाफ पाइराखेको छैन।
पाइएको छैन।
युनिसेफले किन प्रश्न उठाएन? सेभ the children US र नर्वेले किन प्रश्न उठाएन? होइन, नेपालमा बालबालिकासँग काम गर्ने संस्थाहरू थुप्रै छन्, तिनीहरूले बालबालिकालाई शान्ति क्षेत्र घोषणा गरेका छन्, तिनीहरूलाई काहीँ कतै प्रयोग गर्नु हुँदैन भनेको छ, राज्यको नीति बनेको छ, तर त्यहाँ त प्रयोग भयो नि त। हो, त्यो किन भनिएको थियो भन्दाखेरि त्यस षड्यन्त्र नभएको होइन, तर यी सबै चिजका निम्ति त्यो त उत्कर्ष नै थियो। मान्छेहरू त्यो उद्वेलित भएर, त्यति आक्रोशित भएर
तपाईँको निष्कर्ष के रह्यो भने त्यो नहुनु पर्थ्यो, त्यो गलत भयो, तर त्यो हुनुभन्दा पहिले नै सरकार पक्षमा या राज्यमा जो थियो त्यसले त्यसलाई डायलग गर्नु पर्थ्यो।
अनि सरकार चाहिँ प्रभावकारी भएको भए, सरकार चाहिँ होसियार भएको भए, सरकारका षड्यन्त्रहरू दुरुस्त भएको भए, सरकार भने राज्य भनेको के हो?
त्यो घटना हुँदैन थियो।
सेना हो, राज्य भनेको अदालत हो, राज्य भनेको ब्युरोक्रेसी हो, राज्य भनेको सबै विङ्सहरू हुन् नि त।
उसका विङ्सहरू हो।
त त्यो बेलामा हामीले के देख्यौँ त? यो देश राज्य बनिसकेका रहेछ त। अनि उहाँहरूले भनेका सबभन्दा ठुल्ठुला कुराहरू जो हामी एकदम निर्विकल्प, हामी यति सक्षम छौँ कि दुनियाँमा अन्त काहीँ पनि छैन भने जस्तो जो व्याख्या हुँदैछ, अनि उहाँहरूले चाहिँ आफ्नो सक्षमता भनेको चाहिँ भाषण गरेर प्रमाणित गर्ने हो कि व्यवहारबाट पुष्टि गर्ने हो भन्दा त्यो त देखिएन नि त।
उहाँमाथि जे ट्याग लगाइयो नि, तपाईँको अध्यक्षलाई जसरी ट्याग गरियो हत्या गर्ने काममा, आदेश दिने काममा, ती निहत्था विद्यार्थीको हत्या गर्नमा उहाँको आदेश या निर्देशन हो भन्ने हो तपाईँको पनि बुझाइ?
राज्यविहीनताको स्थिति बन्यो नि त। होइन, मैले त त्यो कुराको सबभन्दा धेरै आलोचना त्यो कुराको के अरे केपी ओलीलाई हत्यारा भन्न मिल्दैन, जसरी सरकारले गिरफ्तार गरेको छ यो गलत भएको छ, बेठी भएको छ भन्ने म हो। तर जिम्मेवारी भनेको एउटा भनेको एक्सनमा जानेले जिम्मा लिने कुरा आउँछ, अर्को नैतिक जिम्मेवारी र राजनीतिक जिम्मेवारी हुन्छ। देशको प्रधानमन्त्री आफू भएको बेला भएको घटनाको हो, अनि म बेखबर थिएँ, मेरो केही पनि जिम्मेवारी छैन।
राजीनामा दिनुभयो त, राजीनामा दिनुभयो त,
त त्यो राजीनामा दिनु राम्रो कुरा हो कि मेरा दृष्टिकोणबाट मेरो अध्यक्ष, मैले सम्मान गरेको प्रधानमन्त्री चाहिँ सफल होइन, सफल हुन् भने त्यो
गर्नु पर्थ्यो चाहिँ के गर्नु पर्थ्यो? भयो घटना, के गर्ने अब? त्यसो त अस्ति मधेसमा पनि मान्छे मरे त के गर्ने त, छोड्ने?
नानी त्योभन्दा अगाडि त्यो घटनामा मात्र केन्द्रित नहुनुहोस् न भने मान्छे त्यति असन्तोषको स्थितिमा किन गए भन्ने सन्दर्भमा त पार्टीभित्र अघि तपाईँले म भन्दै थिएँ नि केबाट यो प्रश्न उब्जिराखेको छ त भन्दाखेरि यहाँ चाहिँ आधिकारिक र अनाधिकृत, पार्टीमा जब आधिकारिक अनाधिकृत भनियो
त्यही त मैले भने, सारा जनता आक्रोशित बनेको कारण भनेको ओली, देउवा र प्रचण्डका कारणले, ठिक तपाईँको भनाइ। त्यो विद्रोह पनि उहाँहरूका विरुद्ध हो, कङ्ग्रेस एमाले माओवादीका विरुद्ध होइन भन्ने तपाईँको निचोड के हो?
होइन होइन त्यो होइन, त्यो त यो विद्रोह भनेको त उहाँहरूका मात्रै विरुद्धमा होइन, उहाँहरूका गल्ती कमजोरीहरूलाई देखाएर टिकाएर यो त सम्पूर्ण हिसाबले परिवर्तनको पक्षमा लाग्ने सबै राजनीतिक दलका विरुद्धमा हो,
त्यो तपाईँहरूका विरुद्ध पनि हो, सबैका विरुद्ध हो।
सबैका विरुद्ध हो।
त्यहाँ त ओलीजीको मात्रै या देउवाजीको मात्रै घर जलेन, त्यहाँ त देशभरि ऊ बिचरा मिनबहादुर गुरुङको पनि जलो।
यो कुरा यो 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 होइन, यो कुरा त बुझ्नु के पर्ने थियो भने म तपाईँलाई विश्लेषण के सुनाउँछु भने यी राजनीतिक दलका नेताहरूले अहिले पनि आफूले रियलाइज नगरेको कुरा भनेको के हो भने आफ्नो गल्ती मात्रै होइन कि परिस्थितिलाई विश्लेषण गर्ने सन्दर्भमा नै उहाँहरू असफल हुनुभएको छ।
त्यही त ओलीजीको अपराध के त? मैले तपाईँसँग जान्न चाहेको के अपराध गर्नुभयो भने तपाईँ भन्नुहुन्छ यो पनि होइन त्यो पनि होइन, न के गल्ती भयो त ल भन्नु न के?
होइन, होइन, उहाँको राजनीतिक गल्ती म अपराध भन्दिनँ, उहाँको राजनीतिक गल्ती भनेको के भने मैले जे भने त्यही नीति हो, मैले जे भने त्यही फैसला हो, होइन, म अन्तिम सर्वेसर्वा हुँ, होइन, मैले कसैलाई सोध्नु बुझ्नु पर्दैन, कुनै विधि मान्नु पर्दैन, कुनै कमिटी प्रणाली मान्नु पर्दैन, होइन, यो पार्टीका कुनै उद्देश्य लक्ष्यहरू जो तोकिएका छन्, जो के अरे वैधानिक फैसला भएको चिज छ, त्यसलाई म जुनै बेला पनि उल्टाउन सक्छु, यो उहाँको गल्ती। अहिले नै म तपाईँ भन्दैछु नि त, म अघि के भन्दै थिएँ त भन्दाखेरि बुझ्नुपर्ने कुरा भनेको चाहिँ त्यो बेला जुन शक्तिले, जुन षड्यन्त्रले, जुन जालझेलले जुन प्रकारको अपराध भयो, सिंहदरबार पनि जलाइयो भन्नुको मतलब के हो त भन्दाखेरि राज्यको प्रमुख
प्रशासनिक निकाय
प्रशासनिक निकायमा हमला भएको हो नि, अनि व्यवस्थापिका संसद पनि जलाइएको छ, न्यायपालिका पनि जलाएको छ भन्दाखेरि राज्य व्यवस्थामाथि हो नि। त्यो राज्य व्यवस्थाभित्रको एउटा मात्रै अङ्ग त्यहाँ अछुत रहेको छ, त्यो भनेको सेना।
होइन? जसले साँच्चै भन्ने हो भने त्यस्तो खालको परिस्थितिमा उसले आफ्नो शक्तिको प्रयोग गर्नु पर्थ्यो, उसले आफ्नो भूमिका खेल्नु पर्थ्यो, त्यसले खेलेन। त्यसबाहेक अरू कुनै पनि अङ्ग निकायहरू बाँकी छैनन्। स्थानीय तहहरू त्यसमा अछुत छैन, अनि त्यसपछि चाहिँ व्यक्तिका घरहरू छैनन्, होइन? अनि राजनीतिक पार्टीमा संलग्न भएका मान्छेहरू त्यसमा अछुतो छैनन्। त त्यो बेला बुझ्नुपर्ने के थियो त भन्दा जब शेरबहादुरमाथि र गगन थापामाथि एउटै प्रकारको ट्रिट गरिन्छ भने त्यो जसले त्यो ट्रिट गर्यो त्यसले चाहिँ बुझेर गर्यो, यिनीहरू एकअर्काको विरोध गर्ने कुरा भनेको चाहिँ त यिनीहरूको मूर्खता हो नि त, होइन? केपी ओलीको घर जलाउने र भीमरालको घर जलाउने एउटै शक्ति छ, त्यहाँभित्र एकअर्काका विरोधी जस्ता थिए नि त, कसैको संरक्षण कसैको त्यहाँ तेजोवध गरेको स्थिति होइन नि त। त्यस कारणले मैले हो यही कुरा के बुझ्नु पर्यो भने यत्रो ठुलो षड्यन्त्र भएपछि अब त्यो बेलामा म प्रमुख नेताका रूपमा थिएँ र मैले त्यसलाई ठिक ढङ्गले ह्यान्डल गर्न सकिनँ भन्ने कुरा उहाँले त्यो स्वीकार गर्नुपर्छ।
उहाँको दोष त्यति हो।
उहाँले स्वीकार गरेपछि मैले त गरी पनि सकेँ, पार्टीभित्रको मैले विधि उल्लङ्घन गरेँ जो दुई कार्यकालको मैले मानेको भए।
तपाईँ विधि त अस्ति गर्नुभयो त सल्लाहघारीमा, खै त गर्नु सक्नु भएन भने अब तपाईँहरू यो क्यान्टिनमा बसेर, सडकमा बसेर, मिडियामा बसेर त उहाँले छोड्नुहुन्छ त?
अब त्यसैले म अब म आउँछु। उहाँले के गल्ती गर्नुभयो होइन, उहाँ के गर्नुभयो भन्ने कुरा त मैले भनिसकेँ, अब पुष्टि हुने गरी।
उहाँ छोड्नुहुन्न। ठिक छ, विधिको कुरा हो नि त, सडकमा मागेर त दिनुहुन्न उहाँले।
त्यसपछि तपाईँले महाधिवेशनबाट सुन्नु होइन,
बरु तपाईँहरूलाई भन्नुभयो अनुशासनमा बस्ने भए बस, नभए छोडेर जा।
कहाँ सडकमा मागेको भने म तपाईँले अहिले तपाईँले म भन्दैछु नवराजजी, तपाईँलाई ठ्याक्कै तपाईँको क्वेसनमा आउँछु।
तपाईँहरूलाई भनिसक्नु भएको छ है त उहाँले। हो हो हो,
अब अहिलेको के हो त भन्दाखेरि कार्यदल कसले बनायो? अध्यक्षले, पार्टीको बैठकले बनायो।
पार्टीको बैठकले बढ्यो,
त्यसको अध्यक्षता कसले गर्नुभएको थियो? हाम्रो पार्टीको अध्यक्षले गर्नुभएको थियो।
स्वयं पार्टी अध्यक्ष
अनि त्यस कार्यदललाई दिएको जे के अरे म्यान्डेट छ, म्यान्डेट अनुसार उहाँहरूले काम गर्नुभयो।
म्यान्डेट
काम गरेर के भयो? प्रतिवेदन तयार भयो। प्रतिवेदन लेख्न कसलाई लगायो?
महासचिवज्यूलाई,
महासचिवलाई लगायो। महासचिवले कसलाई दिनुभयो? संयोजकका हिसाबले बादललाई, रामबहादुर थापा बादललाई दिनुभएको छ।
संयोजक बादललाई दिनुभयो,
अनि अब त्यसपछि अध्यक्षलाई पनि दिएको छ, उपाध्यक्षहरूलाई पनि दिएको छ र उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ।
त्यसलाई लग्ने विधि हो।
अब पदाधिकारी सबैलाई वितरण गरिसक्नुभयो। भनेपछि अब गर्नु के पर्यो त भन्दाखेरि हामीले भनिरहेको कुरा होइन, हामीले पाएको छैन।
तपाईँले स्टडी तपाईँले पाउनुभयो? तपाईँले पाउनुभयो? ए
अनि उहाँहरूले पाउनुभयो, उहाँहरूले अब त्यो गरेको पनि एक महिना बितिसक्यो होइन। अब हामी के भनिरहेका छौँ भने अहिले अध्यक्ष कस्तो हुनुहुन्छ र उहाँ कहाँ चुक्दै हुनुहुन्छ भनेपछि उहाँले के गर्नु पर्यो त भन्दाखेरि कार्यदलमा त उहाँ हुनुहुन्न, कार्यदल उहाँले गठन गर्नुभयो, कार्यदलमा त 15 जना मान्छे हुनुहुन्छ, उहाँले नै राखेका मान्छे 15 जनाले के गर्नु पर्यो? छलफल गर्नु पर्यो र एउटा टुङ्गा पुग्नु पर्यो। त्यसमा के हुनुपर्छ भन्ने कुरा
ए भने त्यो अहिले आएको कार्यदलले ल्याएको जे तलबाट आएको सुझाव छ त्यो सुझावलाई हुबहु यो अहिलेको सचिवालयमा लगाउनु पर्यो या कार्यदलमा जे छ तपाईँहरूको त्यहाँ लगाउँ भन्ने तपाईँको भनाइ।
पहिले त यसो भयो नि त, पहिले प्रतिवेदन तयार भयो।
त्यो त भइसक्यो हो, लेखेर पनि ड्राफ्टिङ गरेर सबै भइसक्यो,
अब प्रतिवेदन बुझेँ मैले, अब त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि कार्यदलका सबै होइन, कार्यदलका सबै मान्छेहरूले पहिले कार्यदलले टुङ्गो लगाउनु पर्यो होइन।
सचिवालयको बैठकमा लगाउनु पर्यो।
कार्यदलले टुङ्ग्याएपछि कार्यदलले एउटा प्रस्ताव लिएर जान्छ, कहाँ त भन्दा हामीले यो चिज देख्यौँ, यो चिज ठिक, यो चिज बेठिक, अर्थात् त्यो कार्यदलभित्र मान्छेका विभिन्न प्रकारका तर्क वितर्कहरू हुन सक्छन्, मत मान्यताहरू हुन सक्छन्, सहमतिले हुन सक्छ, सहमतिले भयो सहमतिले टुङ्गिन्छ, सहमतिले भएन अलमत बहुमतले पनि टुङ्ग्याउनु हुन्छ नि त।
बहुमत अल्पमत पनि हुन सक्छ। त्यो प्रतिवेदनमा के छ सर, अलि हिन्स दिनु न त।
म तपाईँलाई भन्दा टुङ्गाइहालौँ, त्यसपछि म तपाईँ त्यो आउँछु। अनि त्यसपछि त्यो सचिवालयमा जाने भयो, सचिवालयमा छलफल हुन्छ, सचिवालयमा बहस होला, सके सर्वसहमत, भएन भने होला।
पास होला न?
त्यसपछि केन्द्रीय कमिटीमा आउँछ, केन्द्रीय कमिटीमा बहस हुन्छ। यही हो नि त विधि हो। यो विधि चाहिँ मानौँ भनेर भनेको उहाँले पहिले नै के गर्नुभयो त भन्दा कार्यदल बन्यो, कार्यदलले जब काम गर्दा गर्दै कार्यदलकै विरुद्धमा उहाँले चाहिँ धेरै ठाउँमा जुम मिटिङमा बोल्नुभयो, त्यो बोल्न पाइँदैन नि त।
के भन्नुभयो उहाँले?
पार्टीको अध्यक्ष भनेको के हो त?
उहाँले के भन्नुभयो?
अनि यस्तो कार्यदलको के काम छ र अहिलेको बेलामा सब कुरा मैले जे जे भन्यो त्यही त्यही कुरा मानेर हिँड्नुपर्नेमा अनि तल तल कार्यकर्तालाई सोधेर के सोध्नुपर्ने त, के बुझ्छन् र होइन? मैले बुझ्छु नि सबै कुरा। देश दुनियाँ भनेको यो भू राजनीति भनेको अन्तर्राष्ट्रिय राजनीतिक शक्ति केन्द्रहरूका चलखेल सबै कुरा सबले बुझ्छन्, उहाँलाई त्यो पर्छ। त एउटा नेतालाई जब मैले भन्दा बाहेक अरू कसैले पनि बुझ्दैन सही कुरा भनेर भन्न थाल्यो भनेपछि त्यसपछि त्यो मान्छे एक्लो हुन्छ कि होइन? मै सर्वे सर्वा हुँ
यो प्रतिवेदनलाई उहाँ केन्द्रीय समितिमा लग्न खोजिरहनु भएको छ नि, केन्द्रीय समितिको बैठकमा
त केन्द्रीय समितिमा लैजानु होला, त्योभन्दा अगाडि त विधि जे तोकेको छ त्यसअनुसार लैजानु पऱ्यो नि त, कहाँ नलैजानु भनेको छ त?
सर डाइरेक्ट लगाउँ न भन्नेमा हुनुहुन्छ है।
ठिक छ हो।
अब त्यहाँ त अल्पमतमा हुनुहुन्छ नि त, 4 जना 5 जना मात्रै हुनुहुन्छ 15 जनामा।
अब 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 सुन्नुहोस्, अब कुरा के हो त भन्नुहुन्छ भने यो प्रक्रियाबाट जब अगाडि बढ्यो अनि तपाईँले अघि भनेको प्रश्नको पनि सँगै जवाब आउँछ।
अनि
त त्यहाँ पनि त मतहरू हुन्छन् नि, त्यहाँ चाहिँ इतर पक्ष संस्थापन पक्ष भन्ने हुँदैन होइन।
संस्थापन र इतर भन्ने प्रकारको कुरालाई नै हामीले अस्वीकार गरेर पार्टीभित्र खालि सबैको साझा साझा चिज नै हुनै पर्छ भन्ने जरुरी छैन, त्यो पनि त बदलिन्छ नि त।
त त्यहाँ सिम्पली बहुमत अल्पमत त हुन्छ सर, त्यो त कन्फर्मै देखियो, त देखियो।
आज अल्पमतमा परेको चिज भोलि बहुमतमा हुन्छ।
सहमति पनि हुनसक्छ। यो सहमति हुने एउटा कुरा जस्तो यहाँ प्रतिवेदनमा के आयो, ओलीजीलाई देशभरिको मैले पाएको सूचना, देशभरिबाट 8वटा प्रदेशबाट उपत्यका लगाएर विदेशबाट सबै तपाईँहरूका मान्छेहरूले के भन्यो, अब ओलीजीले राजीनामा दिनुपर्छ।
यही म अब बस तपाईँले भनेको कुरा एकदम सही कुरा के हो भने त्यसको सार शब्दावली जे होला, महाधिवेशनको बेलामा उहाँलाई बनाइयो, महाधिवेशन त पछि अर्को घटना घट्यो नि त, पार्टीमा सबभन्दा ठुलो घटना निर्वाचन भयो।
छ त्यहाँ, त्यहाँ छ, त्यहाँ निर्वाचन भयो,
निर्वाचनको परिणाम चाहिँ उहाँहरूले भने जस्तो, अब मेरो फेरि विश्लेषण फरक छ होइन, हुन पाउने भयो नि त। हामी उहाँहरूको के थियो त भन्दा अध्यक्षहरूलाई लागेको अधिकतम हामीले भएपछि कमी भयो भने अब हामी पहिलेको भन्दा एकाध सिट दुई चार सिट तलमाथि हुन्छ होला
बढी भयो भने 50 सिट त कसो नहोला,
भन्नाले अब सबभन्दा ठुलो पार्टी कदम कदाचित राष्ट्रसभा भइहाल्यो भने पनि दोस्रो हामी नै हुन्छौँ होइन, तेस्रो काङ्ग्रेस होला, अथवा केही गरिकन राम्रै गऱ्यौँ मेरै भनेको कुरा सबैले मान्छन् भन्ने प्रकारको पनि उहाँलाई सोच्थ्यो नि।
कङ्ग्रेसै हो, राजसभा भइहाल्यो भने पनि दोस्रो त हामी हो, कङ्ग्रेस हो।
त्यसो भयो भने हामी नै पहिलो पार्टी हौँला, दोस्रो काङ्ग्रेस होला, तेस्रो राजसभा होला होइन, यस्तो आकलन उहाँहरूको थियो। अब त्यो आकलनभन्दा ठिक विपरीत के भयो त भन्दाखेरि आम जनता उल्टेर इतिहासमा कहिल्यै नभएको धक्का, कहिल्यै बेहोर्न नपरेको नोक्सानी नेकपा एमाले बेहोर्यो। कसको नेतृत्वमा भन्दा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको। त ठिक छ, महाधिवेशनमा त उहाँले जित्नुभयो, त महाधिवेशनमा जितिसकेपछि मनपरी ढङ्गले जे पनि गर्नका निम्ति उहाँले जित्नु भएको हो भने जसरी हामी अहिले के भन्दैछौँ भने अत्याधिक बहुमत बालेनले पाउनुभयो, प्रधानमन्त्री बन्नुभएको छ, उहाँ मनपरी ढङ्गले चल्न पाउनुपर्छ भन्नु भन्यो भने होइन, हामी भन्छौँ नि, हामी के भन्छौँ अब अहिले यो पार्टी यो पार्टीभित्रका दुई किसिमका मत छन्।
त्यसको पनि विधि छ, त्यहाँ अल्पमत होला, त्यहाँ पार्टीभित्र होला, तपाईँहरूले तानाशाह भयो भन्नुहुन्छ।
म के भनिराखेको छु भने राज्यमा पनि लोकतन्त्र चाहिन्छ, विधिको शासन चाहिन्छ, पार्टीभित्र पनि लोकतन्त्र र विधिको शासन चाहिन्छ भन्ने मत प्रखर रूपमा पहिलेदेखि उठाइरहेको मैले। अब अहिले केही मान्छे के भन्दैछ भने पार्टीभित्रको लोकतन्त्र स्वतन्त्र कुरा छोडौँ, जो बलियो छ त्यसले जे गर्न पनि पाइन्छ, तर देशमा चाहिँ गर्न पाइँदैन। बालेन मनपरी ढङ्गले चल्न पाइँदैन, तर केपी ओली चाहिँ मनपरी ढङ्गले चले पनि हुन्छ।
यहाँनिर मैले तपाईँसँग यो ठिक छ। अब जस्तो मानिलिनुहोस् केन्द्रीय समितिबाट यो निचोड निस्केला, यसको तपाईँहरू जे अहिले मत्थर भइरहेको छ यसलाई फेस गर्नु भएन, विकल्प के तपाईँहरूसँग? तपाईँहरूलाई त भन्नुभएको छ विधि प्रक्रिया अनुशासनमा बस या पार्टी छोडेर जाऊ,
अहिलेका हिसाबले अब मैले भन्न त्यति धेरै राम्रो त हुन्थेन, तर अब भन्नुपर्छ विधि प्रक्रिया त सबभन्दा पहिले अध्यक्षले मान्नुपर्छ। पार्टीको प्रमुख
मनपरी गर्ने, अनुशासनमा नबस्ने, गुटको राजनीति गर्ने।
पार्टीको प्रमुख त्यही त त्यो सबै चिज त अहिले त्यसको सम्पूर्ण जिम्मा भारी त उहाँले बोकिरहनु भएको छ त। उहाँ काहीँ मिटिङ बोलाउनुहुन्न, छलफल गराउन चाहनुहुन्न, उहाँ जहाँ बसिरहनु भएको छ त्यसलाई नै केन्द्र मान्नुहुन्छ। हिजो बालकोट थियो, अहिले गुन्डु छ, भोलि जहाँ बस्नु होला त्यही सबै कुरा हुन्छ। पार्टी कार्यालयमा उहाँ आफू आउनुहुन्न, पार्टी कार्यालयमा त सधैँभरि आउनुभयो हुन्छ नि त, अब त हिजोको जस्तो स्थिति छैन नि त, सबैलाई त्यही बोलाएर कुरा गर्नुभयो हुन्छ नि त। केन्द्रीय कमिटीका सदस्यहरूलाई ल आउनुहोस्, तपाईँहरूका सुझावहरू के हुन्, मिटिङमा पछि राखौँला, ल तपाईँको सबै कुरा सुन्न चाहन्छु म। अनि पार्टी महासचिवदेखि लिएर पदाधिकारीहरूलाई पार्टी कार्यालयमा बसेर उहाँले मजासँग औपचारिक रूपमा आधिकारिक रूपमा गर्न पाउनुहुन्छ नि त, किन नगर्नु भएको त? यो देशको परिस्थितिका बारेमा ल तपाईँहरू के बुझिरहनु भएको छ भन्नुहोस्। तपाईँहरूलाई कुनै भने बापत चाहिँ कुनै आग्रह पूर्वाग्रह राख्दिनँ म। मैले तपाईँलाई बनाएँ होला, तपाईँले मलाई बनाउनु होला।
त्यो तपाईँहरूलाई भन्नु भने पार्टी छोडेर जानुहोस् भनेर भन्नुभयो उहाँले।
अनि त्यो त
बस्ने भए अनुशासनमा बस, नभए जाँदा हुन्छ त, किन यहाँ किचकिच गरे?
अनुशासन भनेको कसैको अनुशासनको बारेमा त लेखिएको विधान छ नि त। के हो अनुशासन भन्ने कुरा? अनुशासनको जब प्रश्न उठ्छ, विधिको जब प्रश्न उठ्छ भने विधि जे तय गरिएको छ त्यसको उल्लङ्घन कसले गर्यो भन्ने कुराको जाँच हुन्छ। अध्यक्ष भएको मान्छेले जे भन्यो त्यो
बहुमत उहाँसँग छ केन्द्रीय समितिमा, मान्नुहुन्छ?
होइन। म तपाईँलाई त्यही भन्दै थिएँ, शेरबहादुर देउबा जुन बेलामा अपमानजनक ढङ्गले पिटिनु भयो, कुटिनु भयो, त्यो बेला पार्टीभित्र उहाँको बहुमत नभएर कोटाइ खानुभयो हो, अपमान बेहोर्नु पर्यो हो।
अपमानित बहुमत थियो 80%।
हामी कतातिर के परिभाषा गर्दैछौँ राजनीतिको भने कि
त्यो उहाँहरूले त त्यही भन्नुहुन्छ, नवराजजी बहुमत हामीसँग छ, सडकमा बोलेर विरोध गरेर हुन्छ।
त्यही त हो। यसरी प्राप्त गरिएको बहुमत भनेको पार्टीका निम्ति मात्रै होइन। म पहिल्यैदेखि भनिआएको कुरा के हो भने पार्टी मात्रै चलाउनका निम्ति हामी पार्टी चलाउँदैछौँ कि देशलाई हामीले सञ्चालन गर्छौँ, जनताको विश्वास जितेर राज्य चलाउँछौँ, राज्यमा भएका व्यथितिहरू, अन्यायहरू, शोषणहरू, जनताका जिन्दगीमा परिवर्तन ल्याउने जुन विषयवस्तु छन् त्यसका निम्ति पार्टी बनाएको कि अनि आफ्नो पार्टी बनाउने, त्यहीँभित्रको मठाधीश बन्ने, अनि त्यसपछि देश दुनियाँ जहाँसुकै जाओस्,